आज विशेष गरी यो आपा अतुल्य गोर्खा पिता सुवास घिसिङज्यूको 90 वर्ष पुरो पुगेर 91मा उहाँले आज टेक्नुभयो भनौँ। यो एउटा उहाँको जन्म जयन्ती दार्जिलिङ ब्रान्चको अध्यक्षतामा अनि दार्जिलिङ ब्रान्चको उहाँहरूको अर्गनाइजेसन हो। आज यो दार्जिलिङ ब्रान्चले मिलेर गोर्खा दुःख निवारक सम्मेलन भवनमा आज जन्म जयन्ती मनाइरहेको छ। हामी हर साल मनाउँछौँ। यसपालि एउटा दुधेमा जुन चाहिँ ब्रिजहरू भत्कियो, त्यसले गर्दा पनि हामी समाधि स्थानमा बनाउन सक्यौँ। अनि फेरि सङ्ख्याको रूपमा एकदमै ज्यादा भएकोले गर्दा फेरि यसपालि दार्जिलिङ ब्रान्चले दार्जिलिङ ब्रान्चमा उहाँको जन्म जयन्ती मनाउने, कालिम्पोङले कालिम्पोङमा, खरसाङले खरसाङमा, मिरिकले मिरिकमा, यसरी आज बाँडिएर हामीले यो आपा सुवास घिसिङजीको जन्म जयन्ती मनाइरहेको छौँ। उहाँलाई सम्झिरहेको छौँ। जब उहाँले 1980 सालमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जब उहाँले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा बनाउनु भयो, त्यो बनाउँदाखेरि जुन एउटा भिजन थियो, जुन एउटा सपना थियो, आज 46 वर्ष पछाडि पहाडको मान्छेले यसलाई बुझ्दैछ सुवास घिसिङले के गर्नु खोजेको रहेछ भनेर। आज 46 वर्ष पछाडि एउटा लामो सङ्घर्षको बाद भारत सरकारले यो माथि न्याय गर्छु भनेर उहाँहरू अगाडि आएर बोल्नु हुँदैछ। भारत सरकार, पश्चिम बङ्गाल सरकारको बजेट सत्रमा महामहिम राज्यपाल समेतले गोर्खाल्यान्ड इस्युलाई उहाँले आफ्नो बजेट सम्भाषणमा सम्बोधन गर्नुहुँदैछ। जुन सपना 46 वर्ष अगाडि सुवास घिसिङले देखेको थियो, जुन सपना 46 वर्ष अगाडि सुवास घिसिङले प्रत्येक गोर्खाको जनमानसमा हालिदिएको थियो, त्यो कुरो आज साकार भएर आउँदै गरेको देख्दा आज उहाँको जुन चाहिँ उहाँ हामीसँग शारीरिक रूपमा नहुनु यो एउटा पीडादायी क्षण हामीले महसुस गरेको छौँ। उहाँ हामीसँग शारीरिक रूपमा नहुनु र उहाँले देखेको सपना आज साकार हुने जति नजिकमा हामी छौँ, तर आपालाई त्यति नै हामी मिस गरिरहेको छौँ। उहाँ राजनीतिज्ञ मात्रै नभएर उहाँ चित्रकार, कलाकार, साहित्यकार, उहाँ हाम्रो अभिभावक। आज उहाँको एब्सेन्स हामीले हाम्रो जीवनमा र राजनीतिमा बहुत गरिरहेको छौँ। यस्तो प्रकारले आज उहाँलाई हामी जन्मदिनमा उहाँलाई सम्झना गरिरहेको छौँ। उहाँ केही कारणवश उहाँ बाहिर जानुभएको छ, उहाँ बाहिर हुनुहुन्छ, तर हामीले कसैलाई पनि निमन्त्रणा दिएनौँ। यो पार्टीको कार्यक्रममा पार्टीको तमाम सानोभन्दा सानो, ठुलोभन्दा ठुलो जति पनि क्याडर जोडिएर यहाँ बसेको छ, उहाँहरूकै उपस्थितिमा यो कार्यक्रम हो। यहाँ कसैलाई अतिथिको रूपमा, कसैलाई कसैको रूपमा यो हाम्रो कुनै पनि यस्तो प्रकारको कार्यक्रम थिएन। र मन घिसिङजीको उहाँको सपरिवार नै आज आपाको निम्ति प्रार्थना, पूजा, हाबीजाबीमा उहाँ व्यस्त हुनुहुन्छ। र मन घिसिङ मात्रै चाहिँ सुवास घिसिङको छोरा होइन। आज यहाँ प्रत्येक जसले पनि we want Gorkhaland भन्छ, ऊ सुवास घिसिङको अंश हो, सुवास घिसिङको उपहास हो। र ती उपहासले गर्दाखेरि आज लाखौँ हजारौँ छोराछोरीको रूपमा आज उहाँले पाएको छ। र उहाँको धन भनेको पनि, उहाँको सम्पत्ति भनेको पनि, उहाँको जे जति छ, जे जे 7-8मा उहाँलाई के अरे गोवामा रिजोर्ट छ, सिङ्गापुरमा होटल छ भन्ने व्यक्तिहरूलाई उहाँको धन भनेको नै यो जन हो। यो जनले नै आज सुवास घिसिङको जन्म जयन्ती मनाइरहेको छ। यो चाहिँ आज उहाँको कमाइ हो। आज सारा पहाडमा तमाम भारतीय गोर्खाहरूमा सुवास घिसिङप्रति श्रद्धा जुन छ, त्यही उहाँको सबभन्दा ठुलो सम्पत्ति हो। त्यही सम्पत्तिको आडमा आज हामी यहाँसम्म आइपुगेको छौँ र अगाडिको पनि यात्रा हामी यसरी तय गर्नेछौँ। हेर्नुहोस्, यो जिटिएलाई म त धन्यवाद दिन्छु सांसद राजु विष्टजीलाई। उहाँले 4 तारिक रिजल्ट आउट भएपछि जिटिएलाई हामी खारेज गर्छौँ भनेको थियो, उहाँहरू खारेज गर्ने प्रक्रियामा लाग्नु भएको छ, होइन? अनि यो जिटिएलाई उहाँको स्टेटमेन्ट बार बार आइरहेको छ मरेको लास जस्तो।
अब यो सिनोलाई रुँगेर बस्नु त सिनो त बेसी दिन राख्यो भने गिद्धले त छोड्छ, आफन्तले त मरेको 2 दिन बादमा 3 दिन बादमा दाह संस्कार गर्नु लान्छै लान्छ, सबले छोड्छ। तर सिनो भनेको चाहिँ आफन्तले पनि त के एउटा त्यो सिनोलाई रुङ्ने गिद्धाधरीले त छोड्छ। अब यो जिटिए भनेको चाहिँ एउटा सिनो हो, यो माथि खासै चर्चा पनि हुनु हुँदैन। अब उसले मिडियाको थ्रु आएर रेजिग्नेसन दियो, उसले पठाउनु पर्ने गभर्नरलाई हो, उसले दियो अरे त उसलाई राम्रै हो। तर सिनोलाई रुँगी बस्ने अपोजिसनको सभासदहरू चाहिँ के रुँगेको? के उनीहरूलाई गोर्खाल्यान्ड चाहिँदैन? के उनीहरूलाई अस्थायी स्थायी राजनीतिक समाधान चाहिँदैन?
अझै पनि धेरै
के उनीहरूको लागि चाहिँ स्थायी राजनीतिक समाधान जिटिए नै हो?
होइन, अझै पनि धेरै सभासदहरूले मानेको छैनन्।
होइन, उनीहरूले नै भन्दैछ, सभासदहरूले नै भन्दैछ जिटिए चाहिँ एउटा लाचार व्यवस्था हो भन्दैछ। अनि त्यही जिटिएकै सभासदहरूले एउटाले रिजाइन दियो, अर्कोले नदिएर के जिटिए चलाउँछु भनेर बसेको हो। अब कुनै चोरहरूले रिजाइन दियो, अब चौकीदारले चौकीदारी गर्ने ड्युटी बिर्सिनु हुँदैन भन्नुको मतलब उनीहरू जिटिएप्रति इन्ट्रेस्टेड छ, उनीहरूलाई स्थायी राजनीतिक समाधानप्रति उनीहरूको सोच पनि छैन, विचार पनि छैन। हिजो जुन बीजेपीलाई जुन गुजरातीको धोती नसमा भन्दै थियो, आज उही बीजेपीको प्यारो हुनु पुगिरहेको छ, कुदिरहेको छ सबै। हामीले बीजेपीलाई जिटिए राम्रो बनाऊ भनेर सघाएको होइन। हाम्रो आडन एकदम स्पष्ट हो। भारतीय जनता पार्टीलाई एनडिएको साथमा हामीले 2019मा सघाउँदा फेरि नै हामीले डिक्लेयर गरेको हो कि यहाँनिर भारतीय जनता पार्टीको सरकारले चाहिँ स्थायी राजनीतिक समाधान गर्नुपर्छ। अनि उनीहरूको कमिटमेन्ट पनि त्यही हो, स्थायी राजनीतिक समाधान हो। तर आज जिटिएमा बस्ने पक्ष होस् या विपक्ष होस्, उनीहरूको लागि सर्वप्रिय चाहिँ के भइरहेको छ? जिटिए भइरहेको छ। अनि तमाम जनताको जुन यो 23 तारिकको जुन भोट मतदान थियो, त्यो तमाम जनताले चाहिँ जिटिए नकारेर जिटिएलाई खारिज गर्नुपर्छ भनेर भारतीय जनता पार्टीलाई भोट हालेको हो। अनि तमाम जनताको चाहना चाहिँ हो स्थायी राजनीतिक समाधान। अब गङ्गा सिधा बग्दैछ, जिटिएको सभासदहरू उल्टा गङ्गा बग्नेपट्टि नलाग्नुहोस्। यो एउटा गोल्डन अपर्च्युनिटी भनिबस्छौँ हामी, हाम्रो मन घिसिङले भनिरहनुहुन्छ हाम्रो अध्यक्षले, यस्तो समय 50 वर्षपछि यस्तो समय आएको छ जहाँ चाहिँ राज्यमा पनि केही गरिदिन्छु गोर्खाको लागि भन्ने सरकार, दिल्लीमा पनि केही गरिदिन्छु भन्ने सरकार छ। यो समयमा चाहिँ जिटिएलाई लात लगाएर यहाँको तमाम पोलिटिकल लिडरहरू एक भएर एक आवाजमा हामी सबले भन्नुपर्छ स्थायी राजनीतिक समाधान एज पर इन्डियन कन्स्टिट्युसनभित्र। हेर्नुहोस्, हामी चोर भाग्योस् कि चौकीदारले रोक्योस् कि जेसुकै गरोस्, तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यति भन्न चाहन्छु, यदि कसैले जिटिए पूर्ण गठन गरेर चलाउँछ भनेदेखि त्यसको ठाडो विरोध जेएनएलएफले गरेको हुन्छ।
यसले के सन्देश जान्छ?
यो समय स्थायी राजनीतिक समाधानको समय हो, स्थायी राजनीतिक समाधान हुने समय हो। यसमा जिटिएको कसैले पनि वकालत गर्छ भनेदेखि हामी सडकमा उत्रेर घर दैलोसम्म पुगेर हामी विरोध गरेको हुन्छौँ। यो जेएनएलएफको सन्देश हो, यो सङ्केत हो। यो जेएनएलएफको कडा आडान स्पष्ट छ। हामी न्यायालयमा पनि जिटिएको विरुद्ध लडिरहेको छौँ, भोलिको दिनमा सडकमा पनि आएर हामी जिटिएको विरुद्ध लड्छौँ। यो हाम्रो स्पष्ट हो। जिटिए जसले गठन गर्छ, धेरैले भन्दैछ त 2017 को भन्दा महागद्दार हुन्छ यो समय। 2017मा स्थिति कस्तो थियो? दिल्ली बोलेको थिएन, कलकत्ताले गोली चलाइरहेको थियो यहाँनिर आन्दोलनकारीहरूलाई। त्यो समयमा के भयो कसो भयो म जान्दिनँ, तर आज दिल्लीले पनि दिन्छु भन्दैछ, कलकत्ता पनि इन्टरलोक्युटरलाई आफ्नो नबन्नामा बोलाएर वार्ता गरिरहेको छ। मान्य राज्यपालले बजेट सत्रमा हाम्रो वकालती गरिरहेको बेलामा तिमीहरू जिटिएको चौकी ताक्नु भनेको चाहिँ जातिको लागि महागद्दार हो। यस्तो गद्दारहरूको पछाडि चाहिँ जेएनएलएफ चट्टान भएर खडा हुन्छ विरोधमा। गर्दैन, गर्दैन। 2017देखि यता कहिले पनि ट्रान्सपेरेन्सी रूपमा भोट भएन। म्युनिसिपालिटी त हाम्रो उदाहरण हो। हाम्रो क्यान्डिडेटहरू काउन्टिङमा जाँदा त काउन्टिङको ब्यालेट बक्सहरू त पट्टाएर थन्काइसकेको थियो। त्यस्तो अवस्थामा भोट भएको हो। जुन भोट यहाँनिर भोट भएर जितेर गएको भन्दैछ नि, ट्रान्सपेरेन्सी भोट भएन, कहीँ पनि भएन। तर यो समय चाहिँ त्यो भोट र सत्रको होइन, यो समय चाहिँ दिल्ली र कलकत्ताले एउटा मन बनाएको छ यो माटोलाई, यो जातिलाई न्याय दिने। यसमा चाहिँ अब हामी पनि चुक्नु हुँदैन। जस कसले पनि यो जातिलाई डुबाउने खोज्छ, जस कस पनि यो जातिको निम्ति मिर्जाफर भएर आउँछ, त्यसको विरुद्धमा जेएनएलएफ सडकदेखि संसदसम्म अगाडि आउँछ। उहाँले अपिल गर्नु पर्दैन। यहाँको हरेक मानिसलाई सोध्नुहोस्, किरा फटेङ्ग्रा झार जङ्गल जसलाई पनि सोध्नुहोस्, उसको आकाङ्क्षा गोर्खाल्यान्ड नै हो। सुभाष घिसिङको यही त then छ। सुभाष घिसिङलाई आज कतिले मान्दैन होला, तर गोर्खाल्यान्ड भन्नु नै सुभाष घिसिङलाई रेस्पेक्ट दिनु हो। नभए त उनीहरूले आफ्नो आफ्नो मुद्दा निकाल्थ्यो होला त। जेएनएलएफले गोर्खाल्यान्ड भन्यो भने अर्कोले अर्कै भन्नु पर्थ्यो होला। प्रान्त परिषद थियो होइन, थुप्रै यस्तोहरू थियो, तर गोर्खाल्यान्ड किन भयो? सुभाष घिसिङलाई मान्ने दिएको। त्यसले गर्दा पनि यहाँ तपाईँले भन्नु पर्दैन। हामीले भारत सरकारलाई पनि क्लियर भनेको छौँ, स्थायी पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको गोर्खाल्यान्ड हो। भारतको गृहमन्त्रीले पनि भन्नुभएको छ तपाईँहरू गोर्खाल्यान्डसम्म पुग्छ, तर त्यो पुग्ने बाटो चाहिँ भारत सरकारले तय गर्छ भनेपछि, संविधानको आधारमा तय गर्छ भनेपछि त्योभन्दा बढी अचिभमेन्ट हाम्रो लागि के हुनसक्छ? यस्तो समयमा चाहिँ हामीले चाहिँ यहाँनिर के अरे हामीले चाहिँ के अरे अर्को बाटोतिर लाग्नु हुँदैन। यो जातिको, यो माटोको 50 वर्षमा एउटा न्याय पाउने कुरा आइरहेको छ। 1907को कुरा गर्छौँ त हामी त्यो इतिहासलाई एकछिन साइड लगायो भने 50 वर्षमा बल्ल बल्ल राज्य र केन्द्रमा एउटा केही गरिदिन्छु भन्ने सरकार आएको छ भने हामी अगाडि बढ्नुपर्छ। अब संविधानभित्र त सिक्स सेड्युल पनि एउटा पावरफुल क्षमता भएको हो। सिक्स सेड्युलबाट पनि राज्यहरू बनिएको हामीले देखिरहेको छौँ। 244A पनि एउटा सशक्त उयो हो, स्टेट विदिन स्टेट होइन। तर हामी माग्ने हो, हामी माग्नेले मेरो पार्टीको फाउन्डर प्रेसिडेन्टले हामीलाई सिकाएको माग्नु गोर्खाल्यान्ड होइन। उहाँले पनि गोर्खाल्यान्ड माग्दै जाँदाखेरि उहाँले दार्जिलिङ गोर्खा पार्वत्य परिषद चलाउँदै जानुभयो। त्यसपछि गोर्खा पार्वत्य परिषद दार्जिलिङ अन्डर सिक्स सेड्युल उहाँले हस्ताक्षर गर्नुभयो। अब माग्नेको त हामी गोर्खाल्यान्ड नै मागिरहेको छौँ, तर दिने सरकारले चाहिँ क्लास 10को सब्जेक्ट 10को हामीलाई पेपर दिन्छ कि 12को दिन्छ कि या त एकैचोटि ग्रेजुएसन गर भनेर दिन्छ कि, त्यो चाहिँ भारत सरकारको ज्युरिडिक्सनभित्र आउँछ। त्यसले गर्दाखेरि हामी माग्छौँ गोर्खाल्यान्ड हाम्रो माग हो। त्यो भारत सरकारले एज पर कन्स्टिट्युसन जे सल्युसन गर्छ त्यो हामी सबै स्टेक होल्डरहरू बसेर त्योमाथि चर्चा गरेर नै त्यो ग्रहण योग्य छ या त्यसलाई नकार्नुपर्छ, त्यो माथि हामी चर्चा गर्नुपर्छ। संविधानभित्र जे कुरो पनि आउँछ त्यसलाई हामी
त्यसो भने अलग राज्य गोर्खाल्यान्ड सम्भव भएन, देखिएन।
हेर्नुहोस्, म त बार बार
राज्यभित्रको व्यवस्थामा पनि रेडी छ।
हेर्नुहोस्, म सुभाष घिसिङको आइडियोलोजीलाई फलो गर्ने मान्छे। सुभाष घिसिङले सन् 1994मा भारतको सुप्रिम कोर्टलाई एउटा केस दायर गरेर भन्नुभएको यो जमिन चाहिँ इन्डियामा इन्कर्पोरेट गर। सुभाष घिसिङको आइडियोलोजीमा हो भने त पश्चिम बङ्गालबाट दार्जिलिङलाई स्टेटै बनाउँदा पनि पश्चिम बङ्गाल टुक्रिँदैन। म त त्यो हिसाबले बुझ्छु। र पश्चिम बङ्गाल सरकारले कसरी बुझ्छ उहाँको ज्युरिडिक्सन हो, भारतको गृहमन्त्रीले कुन हिसाबले बुझ्छ त्यो उहाँको ज्युरिडिक्सन हो, उहाँको क्षमता हो। मेरो क्षमता अनुसार त म सुभाष घिसिङले त त्यति बेलै हामीलाई के अरे उयो गरिदिनु सक्नुभएको। अन्त सुप्रिम कोर्टले त इन्डियन पार्लियामेन्टलाई डाइरेक्सन दिनुभएको यो माथि काम गर भनेर, this is a political issue, solve politically भनेर 3 बेन्च जजमेन्ट आएको। सो हामी त हेर्नु, सुभाष घिसिङले गोर्खाल्यान्ड भनेको चाहिँ यो बृहत छ। यसलाई भारतले कसरी बुझ्छ, राज्यले कसरी बुझ्छ, जेएनएलएफले कसरी बुझ्छ, यहाँको अन्य राजनीतिक दलहरूले कसरी बुझ्छ, त्यो अलग अलग विषय हो। तर म सुभाष घिसिङको स्टुडेन्ट भएकोले गर्दाखेरि बङ्गाल नटुक्रै पनि गोर्खाल्यान्ड सम्भव छ, प्रशस्त मार्गहरू छ। एकदम एकदम हेर्नुहोस्, जब पिपिएस हुन्छ, स्थायी राजनीतिक समाज हुन्छ, भारत सरकारको कन्स्टिट्युसनल एक्सपर्टहरू पनि बसेको हुन्छ, हाम्रो एक्सपर्टहरू पनि बसेको हुन्छ र यसको जन्म कुण्डली टाकटुक निकालेर नै त यो माथि फैसला हुन्छ होला। त्यसले गर्दाखेरि हामी भन्छौँ भारत सरकारले संविधानको आधारमा जे डिसिजन दिन्छ त्यो हामी स्टेक होल्डरहरू बसेर त्यसलाई ग्रहण गर्ने या अग्रहण गर्ने त्यो माथि चर्चा हुन्छ। यो चाहिँ आज चाहिँ हामीले केकलाई चाहिँ एउटा प्रसादको रूपमा लिएको छौँ। आपा हुनुहुँदो भने त उहाँले काट्नुहुन्थ्यो होला, तर।
र उहाँ शारीरिक रूपमा नभएको कारणले गर्दा यसलाई प्रसादको रूपमा हामी पूजा गरेर यसलाई प्रसादको रूपमा हामी बाँड्नेछौँ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.